दर्शकबिन सबैजनाकन नमस्कार। म हुम्ली र उहाँ हुनुहुन्छ अछामी। देशको यो समग्र राजनीतिको विषयमा अलिकति कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। जद्देउ।
आज रास्वपा कार्यालयमा आउनुभएको रहेछ, खास के गर्न आउनुभयो?
म उसरी भन्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टी अछाम जिल्ला उपसभापति पनि हो। डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको व्यक्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका विचार, एजेन्डा र यसले ल्याएका गरेका कामहरूप्रति हामी प्रभावित भएर सुरुवातबाटै, विशेष गरी त रवि दाईले हिजो उहाँ जहाँ जुन ठाउँबाट उहाँले चाहिँ रवि दाईले जुन आफ्नो मिहिनेत, परिश्रम र जनताको मन जित्नुभयो, त्यो कारणले हामी रवि दाईसँग र रास्वपासँग जोडिन पुगेका हौँ। म अछाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापनादेखि लागेको सङ्घर्ष गरेर अहिले अछाम जिल्लाको हकमा चाहिँ हामी सुरुवातदेखि संस्थापक भएर काम गरिरहेका छौँ। अछाममा राम्रोसँग सङ्गठन विस्तारको अभियान चलिरहेको छ। समग्र देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचान राम्रो भएको छ। जन जनमा रास्वपा चाहियो भन्ने जनताको माग छ।
यो सुदुरपश्चिमतिर त धेरैजसो एमालेहरूको काङ्ग्रेसहरूको एकदमै हलचल बढी पहिला थियो, अहिले के छ त्यो बिस्तारै अलि सकिँदै गएको हो कि?
हो, स्वाभाविकै हो। योभन्दा पहिला सुदुरपश्चिममा विशेष त भीम रावलको क्षेत्र भन्ने पनि गरिन्थ्यो। अछाम अब सुदुरपश्चिम भीम रावलको भन्ने पनि गरिन्थ्यो। तर पछिल्लो समय उहाँहरूले गरेका काम, उहाँहरूले गरेका व्यवहार र जनतामाथि उहाँहरूले गरेका व्यवहारले गर्दाखेरि आज नेपाली जनताले अथवा सुदूरपश्चिमी जनताले उहाँहरूलाई चाहिँ बिस्तारै बिस्तारै भनौँ अहिलेको हाम्रो सुदूरपश्चिमको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यताको सङ्ख्याको हिसाबले हेर्ने हो भने 30,000 प्लसले सदस्यता लिएको देखिन्छ। त्यसलाई आधार मानेर हामीले काम गर्ने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिममा आउने निर्वाचनमा हामीले हरेक क्षेत्रमा आफ्नो उम्मेदवारी लिएर हरेक क्षेत्रबाट, हरेक पालिकाबाट, हरेक वार्डबाट हामीले जित्ने मनोकाङ्क्षाका साथ अगाडि बढेका छौँ।
जसरी अहिले भीम रावललाई चाहिँ जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जसरी पार्टीबाट जुन निकालियो नि होइन, अब के छ उहाँको के बुझ्नु भएको छ? उहाँ पनि एउटा नयाँ दल खोल्ने भन्ने पनि कता कता अलिक गाई गाई सुनिन्थ्यो, के बुझिरहनु भएको छ कि उहाँ पनि यो रास्वपातिर के हुँदै हुनुहुन्छ, के छ तपाईँले बुझेअनुसार चाहिँ?
होइन, अब यो उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने र नआउने उहाँको त्यो वैयक्तिक स्वतन्त्रताभित्र पर्छ। तर नेपालमा धेरै दलहरू छन्। अब बन्ने दलहरूबाट, यी दलहरूबाट जनता निराशापन धेरै भइसक्यो, अत्याधिक भइसक्यो। अहिले एउटा राजाको चाहियो जनतालाई भन्ने खालको एउटा यी हजारौँ राजा पाल्नुभन्दा एउटा राजा ठिक छ भन्ने जनतामा भान भइसक्यो। त्यसले गर्दा के छ भने अब दल होइन, व्यक्ति राम्रो चाहिएको छ, दलको मतलब छैन। यो देशलाई बनाउने, यो ठाउँलाई, त्यो ठाउँलाई, त्यो सुदूरपश्चिमलाई, त्यो पहाड बझाङलाई, त्यो अछामलाई, त्यो बाजुरालाई, दार्चुला, त्यो त्यहाँका बाटा, त्यहाँका समस्या, त्यहाँका जनता डेलिभरी हुने केसहरू, त्यहाँको स्ट्रेचरहरू, स्वास्थ्य महिला कर्मीहरू, हरेक ठाउँमा गाउँ क्लिनिकहरूमा चाहिने त्यहाँका नर्सहरूको आवश्यकता महसुस गर्ने नेता चाहिएको छ, व्यक्तित्व चाहिएको छ।
भनेपछि जसरी पहिला डाक्टर भीम रावलको एरिया भनिन्थ्यो, सूर्यको एरिया भनौँ न, अब घन्टीको एरिया बन्दैछ त्यसो भए होइन?
पक्कै पनि विशेष त अछाम जिल्लामा अहिलेको अवस्था हेर्ने हो भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो सङ्ख्या, सदस्य सङ्ख्या बढ्दो छ। आउने हामीले अहिलेसम्म आकलन गरे अनुसार एउटा पालिकामा हामीले नर्मल रूपमा हाम्रो सदस्यता सङ्ख्यालाई आधार मानेर हामीले निर्वाचनलाई ध्यान दिने हो, आउने 84को निर्वाचनलाई ध्यान दिने हो। हाम्रो एउटा पालिकामा 1000 प्लस सदस्यता सङ्ख्या भएको छ अछाममा।
जसरी अहिले यहाँ चाहिँ रवि लामिछानेमाथि, तपाईँको सभापति रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर यहाँ जसरी भनिन्छ नि, अछामीले जनताले के भनिरहेका छन्?
हो, अछामी जनताले मात्रै होइन, समग्र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले आमा बुवाहरूले भन्नुभएको छ सभापतिमाथि अन्याय भएको, राजनीतिक प्रतिशोध भएको, उहाँहरूले हद चाहिने भन्दा बढी उहाँहरू हाम्रो सभापतिमाथि अन्याय गर्नुभएकै हो भनेर 32 लाख 33 लाख लगभग लगभग हस्ताक्षर आइसक्यो। अछामको हकमा पनि 10,000 क्रस हस्ताक्षरहरू हामीले सङ्कलन गरेर पठाइसकेका छौँ। लगभग लगभग हामीले त्यो 10,000 हस्ताक्षर गर्ने अछामी जनताहरूले त रविमाथि अन्याय भयो भनेकै हो नि त आखिर।
जसरी तपाईँहरू रवि लामिछानेमाथि अन्याय भयो भनेर भन्नुहुन्छ र अदालतले भने उहाँलाई छोड्न मान्दैन होइन, काहीँ आदेश गरी कहीँ फैसला गरिहाल्यो भने पनि अहिलेको लागि दोषी छैनन् भन्न सक्ने अवस्था छैन, निर्दोष छन् भन्न सक्ने अवस्था छैन भनेर भनिदिन्छ।
कसरी लिइरहनु भएको छ यस्ता मुद्दाहरूलाई चाहिँ? धेरै जिल्लाहरूमा मुद्दा छन्,
धन्यवाद, तपाईँले यो विशेष राम्रो क्वेसन सोध्नुभयो, विशेष गरेर किनभने यदि सरकारले यति लामो समयसम्म हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध गर्यो भनेर हामीले प्रत्येक ठाउँमा भनेका छौँ, गल्ली गल्लीमा भनेका छौँ, हस्ताक्षर अभियान चलाएको छौँ, तर ठोस प्रमाण ल्याएर यो गल्ती गर्यो भन्न किन सक्दैन? सरकारको त्यो दम खै, सरकारमाथि त्यो दम त चाहिएला नि त। यी प्रहरी यी प्रमाण छ भनेर त्यो सेतो सेतो पेपर देखाउनेहरू, कागजको खोस्टो देखाउनेहरू आज कहाँ दुलोमा पसेका छन्?
प्रमाण खोज्ने गगन थापा प्रमाण छ भन्दै
तिनीहरूकै नेतृत्व गर्नेहरू आज कुलिङ पिरियडको विषयमा रामहरि खतिवडाले आज दोषी ठहर समितिले, संसदीय समितिले सबैभन्दा चर्को आवाज बोल्ने, संसदमा सबैभन्दा चर्को आवाज बोल्ने आज कुलिङ पिरियडमा आज दोषी हुँदा उहाँले राजीनामा नैतिकता राजीनामा दिने कि नदिने?
विरुद्धमा ठुलो आवाज, चर्को आवाजमा
यी राजनीतिक नैतिकताका राजनीति गर्नेहरू आज कहाँ गए? विश्वप्रकाश शर्माहरू कहाँ गए? कहाँ कुन दुलोमा पसे? त्यो कागज सेतो खोस्टो देखाउनेहरू कुन दुलोमा पसे? त्यो हेर्न जरुरी छ कि छैन? नेपाली जनताले राम्रैसँग मूल्याङ्कन गरिरहेछन्। एउटा डाँडामा 33 वर्षसम्म देशको नेतृत्व सम्हाल्ने, पार्टीको महामन्त्री हुने, देशको नेतृत्व पटक पटक देशको नेतृत्व सम्हाल्नेहरूले अहिले आउँदा एउटा डाँडामा बसेर 4 लाख कमाउँछु भन्नेहरूले जितेको पनि, मेयर जितेको पनि कति महिना बित्यो, त्यो कहाँ गयो त्यो 4 लाख रुपियाँ कमाउनेहरू?
तपाईँहरू पनि राजनीतिको यात्रामा हुनुहुन्छ। भविष्यमा तपाईँ नेता बनिहाले भने तपाईँ एउटा आफ्नो लागि राजनीति गर्नुहुन्छ कि देश र जनताको लागि गर्नुहुन्छ कि जसरी पुराना दलहरूले आफूलाई परिवर्तन गरे होइन, देशलाई परिवर्तन गर्ने नाममा आफूलाई परिवर्तन गरे, तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामी परिवर्तनको लागि जोडिएका हौँ। म को हुँ, म कहाँ जन्मेँ भन्ने विषयले फरक पार्दैन। म जन्मेर यो देशलाई कति दिन सकेँ भन्ने कुरालाई फरक पार्छ। मैले जन्मेर यो देशको लागि, त्यो समाजको लागि भएर मैले त्यो अछामको लागि, मैले जन्मथलको लागि कति गर्न सकेँ। राजनीतिमा आउँदै गर्दा नेतै बन्ला, भोलि मन्त्री बन्ला, मेयरै बन्ला भने हामी यो राजनीतिमा जोडिएका होइनौँ। हाम्रो कुनै पनि स्वार्थ छैन यसमा। हाम्रो केवल त्यो समाज सुधार्ने मात्रै, भ्रष्टहरूलाई लखेट्ने। सुरुवाती चरणमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुनै न कुनै स्थानीय तहमादेखि लिएर केन्द्रीय नेतृत्वसम्म पुग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अछामबाट जित्ने साथीहरू हरेकमा मै जितौँस्, भोलि अर्को साथीहरू जितौँस्, उहाँहरूले सुरुवाती चरणबाट आफ्नो सम्पत्ति शुद्धिकरण सुरुवात गरेर आजसम्म नि एक वर्षमा मेयर भएको एक वर्षमा भ्रष्ट घर ठड्याउनेहरू, करोडौँका घर ठड्याउनेहरूका सम्पत्ति शुद्धिकरण सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टी अछामले गर्छ। त्यो अवस्था
मैले तपाईँलाई 10वटा समस्या सोध्छु अछामका है, 10वटा समस्या, त्यो 10वटा समस्या एक एक गरेर बताइदिनु न।
समस्या त 10वटा मात्रै होइन, दसौँ हजार समस्या छन्।
होइन, मेन मेन समस्या।
मेन समस्या आज अछामका पहाडी जिल्लाहरू, विशेष समस्याहरू पहाडी जिल्लाहरूबाट बस्ती सराई, बसा सराई गरेर तराईमा जग्गा किन्ने, बेङ्गलोर बस्ने, इन्डिया बस्ने, विदेश जानुपर्ने, सहरतिर छिर्नुपर्ने मेन कारण स्वास्थ्य एक नम्बरमा त्यहाँका जनताले स्वास्थ्य मेन। शिक्षा, काठमाडौँको यहाँ विभिन्न सरकारी स्कुलहरूमा पढाइ हुने शिक्षा र अछामको त्यो पहाडी कुनामा पढाइ हुने शिक्षा पनि एउटै सरकारले नै छापेको कपीहरू, बुकहरू हो, सबै किताबहरू शिक्षा एउटै हो। तर त्यहाँ पढाइ त्यहाँ चाहिँ नरम हुने र काठमाडौँमा राम्रो हुने होइन। त्यो समस्या छ। त्यस्ता समस्या हामीले उजागर गर्न छ, किनभने शिक्षा हाम्रो मेन समस्या, स्वास्थ्य, शिक्षा, बाटो। आजसम्म बाटोमा लगानी गरे, आज 10 करोडको ठेक्का गरेर एउटा बाटो गर्ने, अर्को वर्षको अषाढ मसान्तमा त्यो बाटो उखेलेर अझ बनाउनु पर्ने कारण किन? खै त्यो तपाईँको दिगो व्यवस्थापनका विषयहरू, दिगो विकासका लक्ष्यहरू खै त्यहाँका मेयर, त्यहाँका संसद र यहाँका अहिलेसम्मका जनप्रतिनिधि 33 वर्षसम्म देश सम्हाल्ने त्यो समाज, त्यो भीमरावलहरू खै त एक वर्षमा भत्काउनुपर्छ, 10 करोड लगानी गरेर बनाएको सडक एक वर्षमा भत्काउनुपर्छ, त्यो किन, कसको कारणले? दिगो व्यवस्थापनका लक्ष्य खै? भ्रष्ट बनाउनु, त्यो भवन ठड्याउनलाई, त्यो बाटो बनाउनलाई, भ्रष्ट गर्नलाई, पैसा कमाउनलाई हो।
भीमलाल त आफूलाई त राम्रो नेता भनेर बाहिर भन्छन्, के छन्,
भन्न त भ्रष्टहरू र महेश बस्नेत र 70 करोडका बास्कोटाहरूले पनि म राम्रै हो भनेको छ त, भन्न त पाइन्छ आफूले, तर त्यो राम्रो नराम्रो जनताले छुट्याउने कुरा हो। कति राम्रो कति नराम्रो भन्दा त्यो त्यहाँका जनताले छुट्याउने कुरा हो। भीम रावल राम्रो हुनलाई त भीमरावलले गरेका व्यवहार कामहरू, भीमरावलले अहिले एउटा अभियन्ता हुनुहुन्छ, उहाँ एउटा अभियान चलाउनु भएको छ उहाँले चाहिँ, त्यो अभियानमा भीम रावल राम्रो भए अछामी जनता समग्र उसको पछि लाग्नु पर्थ्यो नि त। खोइ त अछामी जनताले उहाँलाई सुम्पेको, उहाँ अछामी जनता उहाँको पछि लागेको खोइ त, लाग्नु पर्दैन। उहाँले कति राम्रो काम गर्नुभयो भने त उहाँको व्यवहारले देखाइसक्यो नि त। उहाँले त्यो अभियानमा अछामी जनता कति जनताले साथ दियो त, गन्यो भने 10 जना 20 जनाले साथ दिनुला, गनेर औँलामा गनेर खोइ त।
के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण सुदूरपश्चिमका जनताहरूलाई चाहिँ 84मा चाहिँ के भन्न चाहनुहुन्छ? 84को लागि चाहिँ कस्तो खालको जनप्रतिनिधिलाई जिताउने, यसबारेमा के भन्न चाहनुहुन्छ?
म त सर्वप्रथम सुदुरपश्चिम र विशेष गरेर अछामका जनताहरू, अछामी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने र सुदूरपश्चिमी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, हामीले पार्टी हाम्रो होइन, राम्रो व्यक्ति चिनाउँ। राम्रो व्यक्ति र क्षमतावान व्यक्तिलाई हामीले अगाडि सार्यौँ भने जुनसुकै दलबाट नेतृत्व गर्ने व्यक्तिले पनि त्यो समाजमा भ्रष्टाचार गर्न सक्दैन, त्यो समाज बिगार्न सक्दैन, त्यहाँका भ्रष्टाचारको विरुद्धमा बोल्न सक्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, वैकल्पिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, गाउँ गाउँसम्म पुगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कामहरूको लाई मूल्याङ्कन गरेर आउने 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत, हामीलाई बहुमत चाहियो, हामीलाई त्यो सिट सङ्ख्या 50-60 चाहियो होइन, 70 80 90 हामी त यसै ल्याउँछौँ
सुदूरपश्चिमका जनताहरूलाई नि एकचोटि जसरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग होइन सागर ढकाल लड्दै गर्दाखेरि प्रतिस्पर्धा गर्दै गर्दाखेरि सुदूरपश्चिमका जनताहरू भेडा रहेछन् भन्ने आरोप पनि लागेको थियो। के सुदूरपश्चिमका जनताहरू साँच्चीकै भेडा हुन् कि के हो खासमा चाहिँ अलिकति यो बताइदिनु न।
होइन। त्यो भन्ने नजरमा कसले त्यो कसरी भनिदियो, कसरी विल्याङ्कन गरिदियो, त्यो बेग्लै
सागर ढकाल एकजना व्यक्ति चुनाव लड्ने जाँदाखेरि उही पुरानै दललाई नै रोजिदिए, सागर ढकाललाई त्यहाँबाट निकालिदिए भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा वैकल्पिक एउटा व्यक्तिलाई नि त्यसरी एउटा हराइदिँदाखेरि चाहिँ होइन, तपाईँहरू त भन्न त फेरि नयाँ चाहियो भन्ने, फेरि पुरानोलाई नै साथ दिने, त्यस कारणले भेडा भन्ने आरोप लाग्यो क्या, तपाईँहरू भेडा हो
होइन। भेडा अछामी जनता होस्, सुदूरपश्चिमी जनता होस्, जनता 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 नै हो, भेडा हुँदैन, कहिल्यै भेडा हुँदैन। आफूलाई भोट हालेपछि नि जनता हुने र अरूलाई भोट हालेपछि नि भेडा हुने त्यो चलन कहीँ पनि छैन, त्यो प्रवृत्ति राम्रो पनि होइन, त्यसरी भनिँदैन। तर एउटा गुल्मीमा जन्मेको एउटा सागर ढकाल जस्तो मान्छे, आर्थिक स्थितिले सबै मिडियम वर्गका मान्छे गएर बालवाला प्रधानमन्त्रीको क्षेत्रमा गएर 13,000 भोट ल्याउनु त प्रधानमन्त्रीबाट राजीनामा दिनु, नैतिकताका राजनीति गर्नेहरूले राजीनामा दिनु पर्थ्यो। बालवाला प्रधानमन्त्रीको क्षेत्रमा गएर 13,000 भोट ल्याउनु जित्या होइन सागर ढकालले, च्यालेन्ज होइन त, 13,000 भोट ल्याएर जित्यो, ल्याएको हो। प्रधानमन्त्री बालवाला प्रधानमन्त्री चाहिँ आफ्नो गृहमन्त्री प्रशासन लगाएको छ, कति त त्यहाँ महिला दिदीबहिनीहरूलाई पैसाहरू बाँडियो, गुनी चोलाहरू बाँडियो भन्ने कुराहरू आएको थियो, तपाईँले पनि सुन्नुभएको थियो त्यो समयमा होइन। जुन कि एक रुपियाँ, जुन एक पैसा समेत, एक पैसा समेत नबाँडेर 13,000 भोट ल्याउनु राम्रो ठिक कि त्यो पैसा बाँडी बाँडी आफ्नो राज्यको भ्रष्ट गरेको सम्पत्ति सबै लुटेर गएर जनतालाई बाँडेर जित्नु ठिक?
हिसाबले भेडा भनेका।
13,000 भोट ल्याउनु ठिक छ नि, जितेको हो नि त प्रधानमन्त्रीको ठाउँमा गएर, बालवाला प्रधानमन्त्रीको ठाउँमा गएर 13,000 भोट ल्याउनु भने त प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई च्यालेन्ज होइन, त्यो च्यालेन्ज हो। त्यही भएर जनतालाई भेडा भनिँदैन। अब सागर ढकाल डडेलधुरामा स्थापित सांसद हो,
यसो भनौँ कि अब सुदूरपश्चिमका जनता भेडा बन्दैनन्।
बन्दैनन्, अब बन्दैनन्। सुदूरपश्चिमको जनताले बुझिसके, भन्नेले जे भनुन् उनी मेरै हुन् भने जस्तो सागर ढकाल सांसदै हुन्, डडेलधुराबाट जित्छन्, 84मा जित्छन्, जनता भेडा होइन।
कुन पार्टीबाट जित्नुहुन्छ के छ अलिकति?
यसो हिजो उहाँ स्वतन्त्रबाट लड्नु भएको थियो, अहिले स्वतन्त्रसँग अपेक्षा राख्नु भएको छ, उहाँलाई स्वागत छ, ढोका खुल्ला छ। रास्वपामा जोडिने साथीहरूको लागि सबैलाई ढोका खुल्ला छ। उहाँ मात्रै नभएर उहाँ जस्ता नेतृत्वहरू बालेन, हर्क, गोपी हमाल जस्ताहरू रास्वपामा आएर 84मा बहुमत ल्याएर यो देशको सिस्टमै परिवर्तन गर्नु छ। रास्वपाले नेतृत्व गरेर उहाँहरू आएर सहकार्य गरेर यो देशको परिवर्तन गर्नु छ। यो देशका सबै सिस्टमहरू परिवर्तन, यिनीहरूले भ्रष्ट गरेर आफ्ना खल्तीमा, कानुन जति आफ्ना खल्तीमा हालेर आफूलाई
बाहिर हल्ला आएअनुसार त उहाँहरू त रविसँग नमिल्ने, जसरी बालेन तिनीहरू छुट्टै आफ्ना पार्टी खोल्ने भन्ने खालका जुन हल्लाहरू आइरहेका छन् नि, के हुन्छ, कसरी तपाईँहरू कसरी मिल्नुहुन्छ, के छ?
ठिक छ, शुभकामना छ उहाँलाई, जित्नु होला, उहाँले चाहिँ परिवर्तन दिनु होला, जनतालाई विकल्पसहित आएर जनतालाई समस्या समाधान गर्नुहोला। तपाईँहरू जस्ताको मान्छेको जुनसुकै क्षेत्रबाट आयो भने तपाईँहरू जस्ता मान्छेको यो देशलाई खाँचो छ, लाग्नु होला। सकेसम्म टुक्रिएर होइन, फुटेर होइन, जुटेर लड्दा यो देशमा शासन सत्ता जमाएका सामन्तीहरूले चाहिँ हामी हटाउन सक्छौँ। यदि त्यति पनि सकिएन भने तपाईँ जुन क्षेत्रबाट आउनुहुन्छ तर यो देश परिवर्तन हुन्छ। तपाईँहरू जस्ता व्यक्तिको खाँचो छ, आउनु होला, स्वागत छ तपाईँहरू।
हस्, धन्यवाद।
धन्यवाद। हस्।